व्यक्तित्वहरू यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै र म अब यहाँहरूको समयलाई ख्याल राख्दै म यो लागि यस प्रतियोगिता मूल आयोजक समितिका संयोजक एवं टाइगर ग्रुप अफ।
उहाँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई नै धन्यवाद दिन चाहन्छु। विभिन्न खेल सङ्घहरू छन्, उहाँहरूलाई पनि सम्झन चाहेँ। गण्डकी प्रदेश भलिबल सङ्घ, कास्की जिल्ला भलिबल लगायतका 11वटै जिल्लाहरू अनुमति स्वीकृति दिएको कारणले नै आज हामी छैटौँ संस्करणसम्म आइपुगेका छौँ। नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतको सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आज हामी यहाँहरूलाई पहिलो प्रेस मिट गर्दा महिलातर्फ 7 टिम, पुरुषतर्फ 7 टिम भनेकै थियो। तथापि अगाडि नै मैले भने धेरै अलिकति कठिनाइका कारणले अहिले हामी महिलातर्फ 5 टिम र पुरुषतर्फ 6 टिमको सहभागिता भएको कुरा हजुरहरू माझमा राख्न चाहन्छु। यो टिम अहिले हामी अगाडि नै देखिरहेका छौँ, ट्रेनिङमा हुनुहुन्छ थाइल्यान्डको टिम, मालदिप्सको टिमले ट्रेनिङ गरेर गइसक्नु भएको छ। त्यस्तै पर्वत जिल्ला भलिबल सङ्घले विदेशी खेलाडीहरू भित्राइसक्नु भएको छ। एवं रीतिले गण्डकी प्रदेश भलिबल सङ्घले पनि विदेशी खेलाडीहरू भित्राउनु भएको छ। भोलि आज औपचारिक कार्यक्रमको उद्घाटन हुनेछ। यहाँहरू सबैलाई पनि म जानकारी गराउन चाहेँ। अब धेरै कुराहरूले गर्दा हामीलाई केही कुराहरूमा कठिनाइ पर्न गइरहेको छ। त्यसको कारणले गर्दा अलिकति हामीलाई जुन वचन दिनुभएको थियो, जुन एउटा स्पेसल गेस्टको रूपमा, विशेष गेस्टको रूपमा हामीलाई यहाँ आउने वचन दिनुभएको थियो, तथापि उहाँहरूको पनि अहिले हामीले उपस्थिति कमै देख्न सक्छौँ। तथापि हामी नियम कानुन र विधि विधानमा बाँधिएको हुनाले हामी त्यसलाई सहज रूपमा पनि स्वीकार्नेछौँ र स्वीकार्ने गर्नेछौँ। खेलो आफैमा रमाइलो हुन्छ। गण्डकी प्रदेशको उर्वर भूमि, भलिबलको उर्वर भूमि गण्डकी प्रदेशलाई मानिन्छ। यहाँ धेरै खेलाडी उत्पादन गरेर विभागमा, स्वदेशमा, विदेशमा रहेर पनि खेल खेलिसक्नु भएको छ। मैले यिनै कुराहरू यहाँहरू माझ राख्दै आजको यो अरू सबै कुराहरू तयारी भएको छ। हामी साँझसम्ममा सबै पूर्ण रूपमा तयारी गर्नेछौँ। यसलाई तयारी भएकै मानेर मैले आज यहाँ उद्घोष गर्न चाहेँ 3 बजे प्रेस मिट भनेर। म सुरु पत्रकार साथीहरू नमस्कार। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवामा लागेका युवा साथीहरू मिली स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा यही 2082 माघ 9 गतेदेखि 17 गतेसम्म, त्यस्तै जनवरी 23 टु 31 सम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को सम्पूर्ण तयारी सम्पन्न भएको जानकारी गराउन चाहन्छु। आयोजकको रूपमा वात्सल्य र धारा शुद्ध तोरीको तेल रहेका छन् भने विशेष सहयोगको रूपमा कान्तिपुर टेलिभिजन, एचडी काठमाडौँ र सुश्री मिडिया प्रणाली, एक्सट्रिम एनर्जी ड्रिङ्क, गण्डकी र एभरेस्ट भलिबल क्लब बुटौल भनेकै हो।
र पछि इन्डियाको टिम विविध कारणवश क्लोज गेम परेको कारणले उहाँहरूलाई छुट्टी मिलेन भन्ने भयो र उहाँहरू आउन सक्नु भएन। एभरेस्ट क्लबको हाम्रो कोचजीलाई पनि हामीले सल्लाह गऱ्यौँ, सोध्यौँ, अन्तिम आवरसम्म हामी भाग लिन्छौँ। विदेशी 3जना खेलाडी, इन्डियाको 3जना खेलाडीहरू हामीले भनिसकेको छु, आउँदै हुनुहुन्छ भन्नुभयो। उहाँहरूलाई पनि यो क्लोज गेममा परेको हुनाले छोड्न नमिल्ने भन्ने जानकारी आएर अन्तिममा अब हामी नेपालीहरू मात्रै कसरी खेल्ने भन्ने कुराहरू पनि उहाँले उठाउनु भयो। खेल खेल्नको लागि भन्दा पनि प्रतिस्पर्धाको लागि अलिकति हुनुहुन्छ भने उहाँहरू 3जना हामीले झिकाउँ र बुटवलको टिम र हाम्रो तपाईँ क्याप्टेन सहितको टिम एउटा सहभागी गराउँ। गत वर्ष जस्तै थाइल्यान्डको 3जना महिला खेलाडी साथीहरू ल्याएर हामीले जसरी भाग लिएर हामी विजेता भयौँ त्यसरी नै गरौँ भन्ने अभिप्रायले हामीले त्यसलाई पनि प्रयास गऱ्यौँ। चेन्नईबाट नेपाल आउनको लागि अलिकति प्राविधिक र कानुनी कठिनाइ परेको कारणले र हाम्रो पनि यहाँ समय छोटो भएको कारणले यो पटक हामीले यी दुईटा टिमहरूलाई भाग लिनको लागि असमर्थ भयौँ। मैले अगाडि नै यहाँहरूलाई जानकारी गराएँ। समयमै भन्दा पनि 6 सङ्घ मार्फत र हामी आफैले पनि रिक्वेस्ट गरेर उहाँहरू यहाँ फाइनल खेलेर उहाँहरू मालदिप्समा काबा गेम खेल्न जाने भएको कारणले अलिकति टाइम आउँछौँ, तपाईँहरू जानुहोला भनेर अनुरोध गरेर नेपाल प्रहरीको अब आइसाब समेत हामी यो कुरा लिएर गइसकेपछि उहाँहरू अहिले खेल्न आउनु भएको छ। रेफ्रीको कुरा संयोजकजीले गर्नुहुन्छ। अब गत वर्षसम्म टिपटप हेल नेपाल आएको थियो, अहिले पर्वत जिल्ला भलिबल सङ्घ किन आयो भन्ने सन्दर्भमा यो हाम्रो अहिलेको प्रतियोगिताको आजभन्दा ठ्याक्कै 20 दिन अगाडि नेपाल भलिबल सङ्घको आयोजनामा NBA cup काठमाडौँको त्रिपुरेश्वर रङ्गाधारमा सुरु भएको थियो। त्यो राष्ट्रिय गेममा टिपटप हेल नेपालले भाग लियो र मैले पनि पत्र पठाइसक्यो हाम्रो संस्थाको तर्फबाट। उहाँहरूको टिमले के भन्नुभयो भने, उहाँहरू साथीहरूले के भन्नुभयो भने, अब हामी एउटै महिनामा दुईवटा म्याच खेल्न पर्ने भयो, हरेक हिसाबले हामीलाई कठिनाइ पनि भयो, अब विशेष गरेर आर्थिक रूपमा पनि कठिनाइ भयो। यो पटकलाई हामी अलि असमर्थ भयौँ अध्यक्षज्यू भनेर त्यहाँको अध्यक्षले मलाई रिक्वेस्ट गर्नुभयो र तिनै खेलाडी तिनै त्यही टिम हो। अहिले हामीले टिपटप हेल नेपालको नाउँमा पर्वत जिल्ला भलिबल सङ्घले हामी उहाँहरूलाई राख्छौँ, पाल्छौँ, खेलाउँछौँ भनेर हामीलाई अनुरोध गरेको कारणले आखिर खेल हो, यसलाई ब्रान्डको रूपमा स्थापना गर्नै पर्छ। टिपटप हेल नेपाल पनि एउटा नेपालमा आएर विदेशी खेलाडी ल्याएर एउटा भलिबलमा।